होइन, यसपटक चाहिँ अब यो मतमा के हुन्छ भन्दाखेरि तपाईँले 74 सालको निर्वाचन हेर्नुभयो भने नेपाली नेकपा एमाले कति, नेकपाको चाहिँ त्यति बेलाको संयुक्त उठ्दाखेरि हामी कति ल्याएको थियौँ? 174 ल्याएको थियौँ त, 175 ल्याएको थियौँ त।
झन्डै झन्डै अहिलेको जस्तै अवस्था।
अहिले 183, अहिलेको जस्तै थियो त। जनताले मत दिने कुरोमा त त्यो त काम हेरेर, त्यो बेलाको समय हेरेर, त्यो बेला परिस्थिति हेरेर अनि आशले र चाहिँ आश र भरोसाले चाहिँ दिने कुरा हो। त्यस कारण चाहिँ अहिले यसरी मत आएको छ। यसलाई अन्तिम पनि नमानौँ। मैले भने नि योभन्दा बढी पनि फेरि आउन सक्छ अर्को आज अबको 5 वर्षपछिको निर्वाचनमा रासपाले योभन्दा बढी पनि ल्याउन सक्छ। अब कामको मूल्याङ्कन जनताले गरिसकेपछि योभन्दा घट्न पनि सक्छ।
त्यसो भए यो अस्थायी हो कि स्थायी?
त्यस कारण चाहिँ अब अस्थायी होइन। तपाईँले चाहिँ 2074 सालको निर्वाचनलाई अस्थायी र थायी के मान्नुहुन्छ? नेपाल कम्युनिस्ट पार्टीले अथवा चाहिँ दुईटा संयुक्त पार्टीले ल्याएको मत पछि हामी 2075 जेठ 3 गते एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टी बन्न पुग्यौँ, त्यो मतलाई तपाईँ के भन्नुहुन्छ? अस्थायी पनि होइन, त्यो थायी पनि होइन, जनताको न्यायालयबाट प्राप्त गरेको निर्णय हो।
तपाईँहरूकै कमजोरीकै कारण नयाँ दलको उदय भएको हो भन्ने कुरामा तपाईँ कति सहमत हुनुहुन्छ?
अब यस्तो छ, उदय हुने कुरा र चाहिँ अब विलय हुने कुरा त्यो त आफ्नो ठाउँमा छ। मैले भनिसकेँ, दोहोऱ्याएर के भनिराखौँ, हामीले हिजोको दिनमा गरेको कमी कमजोरीको कारणले, राज्य सत्ता सञ्चालनमा भएको कमी कमजोरीको कारणले, कमीको कारणले यो अवस्था सिर्जना भएको, विकल्प खोजे।
मतदाताले विकल्प खोजे।
त्यसकारण चाहिँ यसमा कसको कमजोरी, कसको चाहिँ एकदम ठुलो चाहिँ उपलब्धि भन्ने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा छ। तर के छ भने अब हामी एउटा कुरामा जानुपर्ने हुन्छ, चाहे हामी प्रतिपक्षमा रहौँ या सत्ता पक्षमा, सत्ताको उन्माद पनि नलागोस्। अहिले चाहिँ धेरै मत ल्याउने राजनीतिक पार्टीलाई र पुराना राजनीतिक पार्टीहरू पनि प्रतिपक्ष हुनुहुन्छ, उहाँहरू पनि निराश नहुनुहोस्। हामीले अब चाहिँ मिलेर देश बनाउनुपर्छ, हिजोका कमी कमजोरी सच्याउनुपर्छ र चाहिँ मुलुकको हितमा ल्याइने, जनताको हितमा ल्याइने कुनै पनि कानुनी क्षेत्र होस्, कानुन होस् अथवा अरू विकास निर्माणका काम र मुलुकको समृद्धिको निम्ति ल्याइने बाटोको निम्ति हामीले सहयोग गर्नुपर्छ। र।